यहाँ धरान 6 नम्बर निवासी श्रम संस्कृति पार्टीमा आस्था राख्ने महान श्रमदाताहरूप्रति म अत्यन्तै आभार छु। मैले टिकट पाएर म मात्र केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि होइन। त्यसो हुनाले यहाँ धरान 6 वासी सम्पूर्ण वडा कमिटीका लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूको साथ र समर्थनको लागि म यहाँहरूलाई भोट अपिल गर्न, यहाँहरूसँग भेट्न, परिचय गर्नको लागि पनि म आइरहेको छु। यहाँहरूलाई भोलि अब हामी हातेमालो गरेर श्रमलाई अगाडि बढाउनुपर्छ। त्यसो हुनाले गर्दा हाम्रो प्रयासले हामीले सदनसम्म मान्यज्यूलाई पुर्याउन सक्यौँ र राष्ट्रिय पार्टी बनेको छ, तर त्यो थोरै अथक प्रयासले गरेका छौँ। त्यसो हुनाले
हामीले पुरानो दिनहरूमा गएको वक्ताज्यूहरूले पनि भन्नुभएको छ, पुरानो दिनहरूमा मार्क्स र लेनिनवादको झोला बोकेर हिँड्ने मान्छे म पनि हो है, चन्द्र सोताङ एउटा मार्क्स लेनिनवाद भन्दै हिँडेको मान्छे म पनि हो। 45 सालदेखि झन्डा बोकेर हिँडेको है, एक तारे झन्डा रातो थियो त्यो बेलामा। तर हाम्रो जनजीवनमा अनि हाम्रो यो समाजमा हामीले चाहिँ कहिले पनि सुखको अनुभूति हुने अवसर नै पाएनौँ। सुखको अनुभूति चाहिँ कसलाई
आजको यस श्रम संस्कृति पार्टी प्रवेश तथा धन्यवाद कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू लगायत हाम्रा कोशी प्रदेशका लगायत विभिन्न वडाका उपस्थित अध्यक्षज्यूहरू र हाम्रो यस कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि कार्यक्रमको अध्यक्षता गर्नुपर्ने भएको हुनाले हाम्रो धरान 6 नम्बर 6 नम्बरबाट हाम्रो हाल वडा अध्यक्ष सम्हालिराख्नुभएका आजका कार्यक्रमका अध्यक्षज्यू लगायत यस धरान 6 पानबारीमा यस पार्टी प्रवेश र धन्यवाद कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा श्रमदाता र श्रम गर्दै हामी अघि बढिरहेको हामी सम्पूर्णलाई महसुस भयो। त्यसकारण आज यस कार्यक्रममा उपस्थित भइदिनु भएको हुनाले छोटो मिठो तपाईहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्यको लागि वीरेन कुरुम्बाङ लिम्बूज्यूलाई। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममै हाम्रो आवाजलाई संसारभर पुर्याउनुहुने हाम्रो मिडियाकर्मी मित्रहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो आजको विशेष धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रम रहेको हुनाले पार्टी प्रवेशको लागि लिस्ट तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै श्री यमुना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
प्रेम श्रेष्ठज्यू, यस सभाको सभा अध्यक्ष हाम्रो हुने होइन?
जगत राई।
र आजको यस कार्यक्रमको प्रमुख अतिथि र यस श्रम सांस्कृतिक पार्टीको अध्यक्ष श्री माननीय हर्क साम्पाङज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू साथै सदस्यज्यूहरू, प्रदेशको पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, जिल्लाबाट पाल्नुभएको पदाधिकारीज्यूहरू साथै सदस्यज्यूहरू, नगरबाट पाल्नुभएको नगर कमिटी, नगर अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र 20वटै वडाबाट पाल्नुभएको अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, सेवारो, जोजोलप्पा, फ्याफुल्ला, झोरले, तासिदेले र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला, धन्यवाद। र आज समयको अभावको कारणले समय पनि रात पर्न लागेछ, म एकदमै छोटोमा मेरो भनाइहरू समाप्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम, यो चाहिँ आजको कार्यक्रम चाहिँ के भयो?
धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रम।
धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रम, साथै सदस्यहरू पनि यहाँ नयाँ नयाँ सदस्यहरू पनि जोडिनुहुन्छ होला होइन, उहाँहरू सम्पूर्णलाई कार्यकालको शुभकामना दिँदै पार्टी प्रवेश गर्नु आउनुहुने सम्पूर्ण हाम्रो श्रमदाता ज्यूहरूलाई न्यानो न्यानो स्वागत व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो श्रम सांस्कृतिक पार्टी भनेको नै हामी सबैभन्दा पहिलो चाहिँ हामी श्रम नै गर्नुपर्ने हुन्छ र हामीले हप्तामा 6 दिन आफ्नो लागि गरे पनि एक दिन चाहिँ हामीले यो देशको लागि गर्नुपर्नेछ भनेर कसम खाएर चाहिँ हामी अहिले यहाँ श्रम सांस्कृतिक पार्टीमा चाहिँ जोडिन आइपुगिसकेका छौँ। र यो श्रम सांस्कृतिक पार्टीको गठन नभइकन पनि हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा 4 साल पुरा भएर 5 सालको अवधिमा अहिले चलिरहेको छ जुन हाम्रो श्रम अभियान, र यो विश्वले, नेपालले मात्रै नभएर विश्वले हेरिरहेछ। र यसपालि हामीले यो अभियानको 4 वर्ष पुरा गरेको जन्मतिथि, जन्मोत्सव मनायौँ, धरानमा मनायौँ र मलाई लाग्छ केही सालभित्र नेपालमा मनाइनेछ र बिस्तारै बिस्तारै यो विश्वमा नै श्रमदाता डेको दिनमा मनाइनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र आजको सम्पूर्ण यस कार्यक्रमलाई यो आयोजना गर्नुहुने सम्पूर्ण आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै मलाई पनि मेरो दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। नमस्कार, सेवारो, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु।
श्रमपिता भनौँ हाम्रा माननीय र हामीलाई बाटो देखाउनुहुने, हामीलाई मात्र नभएर यो हाम्रो सम्पूर्ण नेपाल अधिराज्यलाई नै एउटा माटोमय बनाउने हाम्रा श्रमपिता माननीय हर्क साम्पाङज्यू, त्यसै गरी यस सभालाई सभाध्यक्ष गरिराख्नुभएका सभाध्यक्षज्यू र विभिन्न तह र तब्काबाट आउनुभएका विशिष्ट पदाधिकारीहरू, विशेष म पनि यही धरान 6 पानबारीमाबाट नेकपा एमालेका एउटा सक्रिय सदस्यबाट पहिले चुनावी दौडानमा नै हामीले नै उत्थान गरेका थियौँ, तर विविध एउटा लाइभ कास्टबाट नै हामी चाहिँ एउटा मेन जाने भएको हुनाले र प्रोसेसहरूले मिलाउनाले गर्दा आज हामी नेपाली काङ्ग्रेस र एमाले जस्तै किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष, सचिव समेत यस माटोमय यो हाम्रो एकदम अमूल्य पार्टीमा प्रवेश भएका छौँ। यसैले धेरै समय लिन चाहन्न। अहिले नेपाली काङ्ग्रेसका 6 नम्बर वडाका सचिव पनि हामीसँग माटोमा आबद्ध हुन्छौँ भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। र विशेष हामीले श्रमको अभियानमा पनि प्रत्येक बिहिबार चलाइ नै रहेका छौँ। हाम्रा 6 नम्बरका अध्यक्षज्यू लगायत हामीले 15औं हप्ताको अभियानमा छौँ र विशेष सूचना, अर्को हप्ता हामी मालपोत साइटमा पनि प्रवेश गर्नेछौँ र कतिलाई डर र भय रहेछ। म एउटा यही भन्न चाहन्छु, हाम्रो पार्टीले त्यो गर्ला, अरू पार्टीले के पो भन्ला, छिमेकीहरूले भन्ने कुरा गर्छ। तपाईँहरूलाई म निर्धक्क भन्न चाहन्छु, कसैले पनि आफ्नो भाँडामा चामलमा हालिदिँदैन। हामीले भिजन भएको लिडरलाई छान्नु पर्दछ। हामीले 70-80 वर्षसम्म देखेकै हौँ नि त अरू पार्टीहरूलाई बिहोरेको, खै त के गरेका छन् त? त्यसैले गर्दा नै हामीलाई यो श्रमवाद चाहिँ एकदम उत्तम लागेको हुनाले नै हामी विभिन्न एमाले, नेपाली काङ्ग्रेस र लिम्बुवान जस्ता विभिन्न तह तब्काबाट प्रवेश जारी नै रहेको छ। मैले अस्ति नै भनेको थिएँ, समथिङ हाम्रो 150 जनाको योजना थियो, तर हामी श्रम गर्ने श्रमजीवीहरू छौँ नि त, त्यसैले विभिन्न साथीहरू टाढो टाढो आफ्नो कार्यमा हुनुहुन्छ, कोही डकर्मी, कोही सिकर्मी, त्यसैले भने जति नहोला। र विशेष हाम्रा यस मिसन 84 को लागि पनि लगभग हामीले अन्तिम अन्तिम अवस्थामा नै पुगेका छौँ। हामीलाई नगर अध्यक्षज्यूले चाँडै नै तपाईँहरूको नामावली दिनुहोस् भनेर हामीले यो 6 नम्बर वार्डमा हामी विभिन्न थरी र विभिन्न जाति बाँडेर बसेका छौँ। त्यसैले हामीले राई, लिम्बू, मगर, गुरुङ, दलित सहित गर्ने हुनाले हामीले अब सम्भवतः हामी दलित महिलाको प्रोसेसमा थोरै रोकिएका छौँ। त्यो पनि हामीले हाम्रो कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष हाम्रा माननीयदेखि लिएर हाम्रा नगर प्रमुखज्यूहरूले हामीलाई सधैँ काँधमा काँध र साथमा साथ दिइराख्नु भएको छ। त्यसैले नभुली हामी पनि हाम्रो पार्टीलाई जसरी पनि बृहत र बनाएर अगाडि बढाउने र यो स्थानीय निर्वाचनमा जसरी पनि 6 नम्बर वडाले माटो चिन्हले नै हाम्रो सरकार बनाउन, हाम्रो यो वार्ड चाहिँ बनाउने हामीले जमर्को कसिरहेको पनि जानकारी गराउन चाहन्छु। विशेषको अस्तिको निर्वाचनमा पनि हामी यहाँका जरा गाडिएका नेपाली काङ्ग्रेस र एमाले जस्तोहरूलाई 200 भोट र 400 भोटमा खुम्च्याउँदै लगभग सेकेन्डमा आएको थियौँ, सम्भवतः हुने थियौँ होला। तर कति हामी बाहिरबाट आएको भोट लिस्टहरू थिएन, कसैको समस्या भएको हुनाले त्यसलाई पनि हामीले कसरी अब यो समस्यालाई समाधान गर्ने विकल्प 6 नम्बर वडा कमिटीले गरिरहेका छौँ। हाम्रो अध्यक्षज्यूसँग समन्वय छ र विविध यहाँ पार्टी प्रवेशका वरिष्ठहरू हुनुहुन्छ, किराँत योक्थुङ चुम्लुङका सचिव लगायत विभिन्न नेपाली काङ्ग्रेसका, एमालेका सक्रिय सदस्यहरू पनि प्रवेश हुनुहुन्छ। त्यसैले माननीयज्यूलाई पनि हाम्रै रिक्वेस्टबाट नै, हाम्रो प्रोसेसिङबाट यहाँ आइदिनु भएको हुनाले 6 नम्बर वडा कमिटी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भन्दै अब छोटो मिठो बोल्नुभएको हुनाले म मेरो छोटो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
सञ्चालक प्रेम श्रेष्ठज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि मान्य श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण केन्द्र, प्रदेश, सङ्घ, जिल्ला, नगर र विभिन्न वडा तह तब्कामा रहेर श्रम संस्कृति पार्टीलाई अत्यन्त अगाडि बढाइरहनुहुने अगुवा श्रमदाताहरूप्रति न्यानो अभिवादन, जय श्रमदान भन्न चाहेँ, जय माटो पनि भन्न चाहेँ र धन्यवाद छ। आज मलाई पनि यो मौकामा केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा 6 नम्बर वडा कमिटीलाई पनि धन्यवाद। र धेरै कुराहरू म गर्दिनँ, समय एकदमै कम छ। अहिले हामी 14 नम्बरमा पनि 6 बजे कार्यक्रम रहेकोले गर्दा म प्रस्तावित मे 2084 सालको संसदीय पार्टीबाट मलाई चाहिँ अगाडि बढाउनु भएको छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र संसदीय पार्टीको तर्फबाट। त्यसो हुनाले गर्दा यहाँहरू समक्ष यहाँले चिनी पनि रहनु भएको होला, चिन्नुहुन्छ होला, तर म चाहिँ चिन्दिनँ। तपाईँहरूसँग भेटघाट गर्न, तपाईँहरूसँग परिचय गर्न आइरहँदाखेरि तपाईँहरूले आत्मीयता, जुन खालको आत्मीयता दिनुभएको छ, आज थुप्रै मान्छेहरू यहाँ मैले भेटेँ। यहाँले सामाजिक सञ्जालमा मलाई अत्यन्त धेरै चिन्नुहुँदो रहेछ। एक दुईजनाले चाहिँ श्रममा पनि भेट्नु भएको भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि यहाँ धरान 6 नम्बर निवासी श्रम संस्कृति पार्टीमा आस्था राख्ने महान श्रमदाताहरूप्रति म अत्यन्तै आभार छु।
मैले टिकट पाएर म मात्र केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि होइन। त्यसो हुनाले यहाँ धरान 6 वासी सम्पूर्ण वडा कमिटीका लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूको साथ र समर्थनको लागि म यहाँहरूलाई भोट अपिल गर्न, यहाँहरूसँग भेट्न, परिचय गर्नको लागि पनि म आइरहेको छु। यहाँहरूलाई भोलि अब तपाईँ हामी हातेमालो गरेर श्रमलाई अगाडि बढाउनुपर्छ। त्यसो हुनाले गर्दा तपाईँ हाम्रो प्रयासले हामीले सदनसम्म मान्यज्यूलाई पुर्याउन सक्यौँ र राष्ट्रिय पार्टी बनेको छ, तर त्यो थोरै अथक प्रयासले गरेका छौँ। त्यसो हुनाले अब के अरे स्थानीय तह, प्रदेश, वडा चाहिँ हामीले नगर चाहिँ हामीले दुई तिहाई बहुमतका साथ विजय हासिल गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीको लक्ष्य रहेको छ। त्यस लक्ष्यमा यहाँहरूले पूर्ण तयारी गरिरहेको कुरा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी 6 नम्बरका अगुवाले यहाँ भनिरहनु भएको छ, त्यो खुसी लागेको छ। र कति ठाउँमा हामीले वडा कमिटी पनि गठन गर्न सकिरहेको छैनौँ, तर यहाँ चाहिँ पूर्ण तयारी भइरहेको कुरा सुन्दा अत्यन्तै खुसी लाग्छ। सम्पूर्ण श्रमदाताहरूमा धन्यवाद भन्न पनि चाहन्छु र म धेरै कुरा गरिनँ, म चाहिँ यहाँहरूलाई परिचय दिन पनि आएको। धनबहादुर राई, म 4 नम्बरमा बस्छु, पूर्व सदस्य, वडा सदस्य, पूर्व वडा अध्यक्ष पनि र अहिले चाहिँ मेयरको प्रस्तावित वडा अध्यक्ष, मेयरको प्रस्तावित मेयर। त्यसो हुनाले मेरो घर चाहिँ माथि पुरानो काठे पुल छेउमा मेरो घर हो र यहाँहरूले कतिपयले थाहा पनि पाउनु भएको छ, धेरैले सुन्नु पनि भएको छ, देख्नु भएको छ भन्ने कुरा लागेको छ। यति भन्न चाहेँ, म धेरै समय लिइनँ किनभने आज अलिक समयको कम अभाव छ। त्यसो हुनाले यहाँहरू समक्ष यहाँहरूले 2084 सालको स्थानीय चुनावमा अन्जुलीभित्रको माटोमा प्रदेश, नगर र वडा सम्पूर्ण तहमा संसदीय पार्टीले दिएका उम्मेदवारहरूलाई यहाँहरूले अत्याधिक बहुमत दिएर जिताउनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास गर्दै जय श्रमदान, जय माटो, जय संसदीय पार्टी भन्न चाहेँ। धन्यवाद। Thank you.
सचिवज्यूलाई धन्यवाद। आजको यस धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, श्रद्धेय श्रमपिता माननीय हर्क साम्पाङज्यू, हाम्रो मिडिया कर्मी साथीहरू र हाम्रो जति पनि सुरक्षाकर्मीहरू, आमा बाबा तथा दिदीबहिनीहरूमा जय माटो जय देश। हामी आज किन यसरी जुटिरहेका छौँ भन्दाखेरि हामी पुरानो दलहरूबाट वाक्कै दिक्कै चित्तै अनेकौँ भएको कारणले गर्दाखेरि, बमिटै आएको कारणले गर्दाखेरि आज हर्कवादमा हामी एकता हुने हामीलाई बाध्यता बनाएको छ। हामीले पुरानो दिनहरूमा गएको वक्ताज्यूहरूले पनि भन्नुभएको छ, पुरानो दिनहरूमा मार्क्स र लेनिनवादको झोला बोकेर हिँड्ने मान्छे म पनि हो है, चन्द्र सोताङ एउटा मार्क्स लेनिनवाद भन्दै हिँडेको मान्छे म पनि हो। 45 सालदेखि झन्डा बोकेर हिँडेको है, एक तारे झन्डा रातो थियो त्यो बेलामा। तर हाम्रो जनजीवनमा अनि हाम्रो यो समाजमा हामीले चाहिँ कहिले पनि सुखको अनुभूति हुने अवसर नै पाएनौँ। सुखको अनुभूति चाहिँ कसलाई भयो भन्दा नेताहरू चाहिँ भयो। नेताहरू, उसका श्रीमतीहरू, उसका सालाहरू, उसका ज्वाइँहरू अनि अनेकौँ चाहिँ निर्दल र बहुदललाई हामीले उछिन्दै ल्यायौँ। अहिले आएर लोकतन्त्र गणतन्त्रमा आउँदाखेरि पनि पुराना दलहरू मात्रै आफ्नो लोकतन्त्र गणतन्त्र चाहिँ उहाँहरूले चाहिँ मजाले चाहिँ नि लिन पाएका छन्। तर तपाईँ र हाम्रो समस्या चाहिँ जिउको तिउ नै रहेको कारणले गर्दाखेरि अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी र हर्कवाद मात्रै चाहिँ हाम्रो गरिब दुखी र निमुखाहरूको लागि एउटा दीप हो भन्ने हामीलाई महसुस भएर हामी अन्य दलहरूबाट आज हर्कवादमा जुटेका छौँ। जय माटो। हामीले अनेकौँ किसिमका यी लोकतन्त्र गणतन्त्र र पुराना दलहरूले बनाएका धाराहरूलाई हामीले भोग्ने मौका पाइरहेका छौँ, भोगिरहेका छौँ। अनेकौँ धारा, धारै धारा हामीले भोग्दाखेरि तपाईँ र हाम्रो जनजीवनमा कुनै पनि परिवर्तन आएको छैन। छ त? छैन। हामी जस्ताका तस्तै है। अनेकौँ किसिमको हाम्रो माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ यो देशमा धारै धारा छ है, तर पिउने धारा चाहिँ छैन। होइन, संविधानै धानै धान छ, संविधानै संविधान, तर खाने धान छैन।
त्यस कारणले अब कानुनै कानुन छ तर खाने नुन छैन। हाम्रो श्रद्धेय श्रमपिताले भन्नुहुन्छ, सत्य तथ्यमा हामीले साँच्चै नै बुझ्ने भने भएको यही हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो जनजीवनमा आज गरिब चाहिँ गरिबको गरिब अनि धनी चाहिँ धनीको धनी भइराखे। यो अहिलेका यी पुराना दलहरूले बनाएका संस्कार बनाएका वाद यी सबै मान्दाखेरि के हो भयो भन्दा हामी गरिबको गरिब, धनी चाहिँ धनीको धनी भयो। अनेकौँ वादहरूले हामीलाई छुट्याए फुटाए, तल्लो घरको कुखुरा माथिल्लो घरमा आयो भने ढुङ्गा हानेर मार्नेसम्म बनायो, तिमी एमाले, तिमी काङ्ग्रेस, तिमी माओवादी। तर हर्कवादले चाहिँ हामीलाई अहिले जुटाएको छ, हो कि होइन? हर्कवाद भनेको यो, हर्कवाद भनेको चाहिँ एकता बनाउन सिकाउँछ। हर्कवाद भनेको दार्चुला जस्तो अनकन्ठे ठाउँमा पुल बनाउन सिकाउँछ, हो कि होइन? हर्क साम्पाङवाद भनेको चाहिँ गरिब दुखीको आवाज हो, हो कि होइन? हर्क साम्पाङ चाहिँ गरिब निमुखाको लागि एउटा सहारा हो, हो कि होइन? तपाईँ हामी जस्तो दुखीको एउटा दीप हो, हो कि होइन? त्यसो भएको कारणले हर्कवाद के हो हामीले बुझिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आजका यी सबै चाहिँ वार्ड नम्बर धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेका श्रमदाताहरू श्रमदान गरेर अहिले यहाँसम्म आउनुहुने अगुवाहरूलाई र हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने सम्पूर्णलाई आज पार्टी प्रवेशको यो अवस्थामा आएको छ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद र शुभकामना दिँदै मेरो भनाइ यहाँनिर राख्न चाहन्छु। जय माटो, जय देश। धन्यवाद।
धन्यवाद श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई। अब भने हाम्रो सदस्यता कार्ड वितरण गर्नेछौँ केही समय।